ज्याकफ्रुट कटहर मजाले फलेको छ है। अब यो चाहिँ झार्ने है सब्जीको लागि। यसरी फलेको छ यहाँ माथितिर होइन, यहाँ माथितिर फलेको छ, यहाँ माथितिर फल्दैछ। अनि म चाहिँ अहिले यहाँ फिलहाल चाहिँ रुखमा छु है, रुखमा चढिरहेको छु। यहाँ तलतिर पनि फलेको छ है। तिनवटा त्यो माथिको त्यो माथि हेर्दा हो, त्यो अलिकति अलिकति खालि झार्दा आज अचार खानुको लागि खालि हो, अलिक चिपेर झार्नुपर्ने रहेछ। काँप्रा लगेर चाहिँ होइन मजाले अचार पिनेर लसुन काँप्रा पिनेर चाहिँ होइन खोर्सानी पिनेर चाहिँ खाने भातसँग मजाले है। रुख कटहर ज्याकफ्रुट है यति छ। यो पनि सब्जी खाने मजाले। भोलि 12 बजी बनाइदिने। अनि आमा पापा र आमाले काममा लानुहुन्छ होला सायद है। आधी आधी चाहिँ मजाले बनाइदिने घरमा। 12 बजी भोलि मजाले खाने कोमासँग। तपाईँलाई भनेको थिएँ होइन, यहाँ छ है सुपारीको बोट। यो तिनवटा बोटको चाहिँ फलिरहेको छ, यो पाकेर चाहिँ म टिप्ने बिजनको लागि है, कति के जस्तो बनिन्छ। अनि यहाँ फेरि काउलो बेग्लै नै फुलिरहेको छ है, फाल्टै नै फुलिरहेको छ काउलो मजाले। सो नमस्ते, फेरि पनि सबैजनालाई स्वागत छ गौले जिन्दगीमा। म साजन राई है। अनि आज चाहिँ म कहाँ जाँदैछु भने तपाईँले टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ है। यहाँ पनि तपाईँले हेर्नुहोस् है, यहाँ पनि अर्ग्यानिक बनिँदैछ काँप्रा। यो पनि म टिप्ने काँप्राको अब के भने काँप्रा पनि बेस्ट मेरो लागि चाहिँ होइन, अमिलो अचार पनि मजा आउँछ साँधेर खानु, साथै पकमा है माछामा दामी हुन्छ, मजा आउँछ खानु। अनि यहाँ काँप्रा चाहिँ अहिले म फिलहाल माथि माथि भएको रहेछ नि, यहाँ माथिको अहिले काँप्रा टिपेर लाने। विशेष गरी चाहिँ होइन ड्युटी अब मेरो चाहिँ के हुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ, ड्युटी सधैँ नै देखाइरहेको छु होइन। भर्खरै घरको कामहरू सकेर चाहिँ यहाँ म तल घर आइरहेको छु। तल घरमा चाहिँ कोही पनि हुनुहुँदैन होला सायद, यो तल घरमा छु है। माइजू के बनायो खाना बिहान?
रोटी।
भात छैन?
भात छैन।
म टिप्छु कि त्यो कटहर, आउनु ल बोलाउँछु। सो अब म चाहिँ कहाँ जाँदैछु भने होइन कटहर टिप्नु जाँदैछु। कटहर चाहिँ यहाँ तल छ होइन। एकदमै मलाई चाहिँ के भने होइन कटहर चाहिँ सब्जी चाहिँ एकदमै ज्यादा खानु मन परिरहेको छ। सिजनको के भने सिजन अनुसारको फल हो होइन, सिजन अनुसारको अब जे पनि अब खानु पऱ्यो नि त होइन। सबै प्रायः जस्तोले चाहिँ कटहरको सब्जी चाहिँ धेरै मन पराउनुहुन्छ है, धेरै मन पराउँछ। मलाई तिन चारजनाले पनि भनिसकेको छैन कटहर अब कहाँ छ के कस्तो छ भने त्यो अब फिलहाल अहिले कटहर चाहिँ अहिले फिलहाल चाहिँ भएको छैन है। यहाँ माइजूकोमा चाहिँ दुई तिनवटा फलेको रहेछ, यही नै अब लगेर जाने होइन, भर्खर हुँदो रहेछ। एकदमै बेस्ट मेरो लागि चाहिँ है कटहरको सब्जी, मजाले मसलाहरू हालेर पकाउने होइन, मासु सेम हुन्छ क्या। यहाँ फलेको छ है कटहर एक दुईवटा छ यहाँ माथितिर, अब ठिकठिकैको भएको रहेछ होइन, ठिकैको भन्दा पनि कतिवटा अब सानो नै छ, र पनि अब टिपेर लाने होइन। भाग्यमानीले खालि खानु पाउँछ यस्तो कटहरहरू है, जसमा अब हामीलाई औल है, औलमा चाहिँ अब कटहर मजाले अब हुन्छ नि त होइन, लेकतिर चाहिँ पाइँदैन। अनि विशेष गरी मलाई कटहरको पनि अब है एकदमै हुन्छ नि, अब लेकतिर चाहिँ एकदमै भ्यालु रहेछ है। मलाई नर्थ सिक्किमबाट मेसेज गर्नुभएको थियो, भन्ने मेसेज साथै कल गरेर पनि भन्नुभएको थियो कटहरको एकदमै भ्यालु छ, सायद पठाइदिनु सक्नुहुन्छ भनेर पनि मलाई भन्नुभएको थियो है साथीले। तर अब के गर्नु है, नर्थ सिक्किममा चाहिँ अब धेरै टाढो पर्छ, अनि एउटा दुईवटा कटहरको लागि है धेरै टाढो पुगाउनु पनि अब गाह्रो नै पर्छ होइन। त्यहाँ चाहिँ के हुन्छ भने पाकेको कटहर चाहिँ दाना हुन्छ नि, जुन चाहिँ पाकेको कटहरको दाना चाहिँ पिस चाहिँ तपाईँको पर पिस चाहिँ 20 रुपिस रहेछ है, मलाई भन्नुहुँदै थियो। एकदमै मिठो हुन्छ पाकेको कटहर, मनपर्छ भनेर भन्नुहुँदै थियो। सरी है तपाईँलाई मैले अब नर्थ सिक्किममा साह्रै नै पर्छ है, यहाँबाट अब तपाईँलाई पठाइदिनु, त्यो पनि अब एक दुईवटा कटहरको लागि। सायद अब पछि पछि अब के कस्तो हुन्छ तपाईँलाई होइन, अनि जोरथाङ या यता है नाम्चीतिर आउनुभयो भने चाहिँ तपाईँलाई म पठाइदिन सक्छु। तर अहिले फिलहाल चाहिँ म तपाईँलाई चाहिँ नर्थ सिक्किममा चाहिँ म पठाउन सक्दिनँ। नर्थ सिक्किम एकदमै अब टाढो पर्छ होइन, फेरि अब गाडीको अभाइलेबल हुँदैन, गाडी कहिले के भयो भने प्रब्लम हुन्छ। सो साथीभाइहरू है, म चाहिँ अब यहाँ माथि कटहर टिप्ने। ज्याकफ्रुट कटहर मजाले फलेको छ है। अब यो चाहिँ झार्ने है सब्जीको लागि। यसरी फलेको छ यहाँ माथितिर होइन, यहाँ माथितिर फलेको छ, यहाँ माथितिर फल्दैछ। अनि म चाहिँ अहिले यहाँ फिलहाल चाहिँ रुखमा छु है, रुखमा चढिरहेको छु। यहाँ तलतिर पनि फलेको छ है। अब यो कटहर झार्ने होइन, दुईवटा माइजूलाई पनि छोडिदिनुपर्छ। अनि अब अरू त सानो सानो रहेछ, तर पनि अब दुईवटा जस्तो अझै झार्ने, दुईवटा जस्तो बाँड्नुपर्छ म र माइजू। यो झारिदिने एउटा, तिनवटा, यहाँनिर रहेछ एउटा। ब्याङ्कपट्टा चाहिँ पुरा फैलिएको रहेछ योपालि चाहिँ। पोहोरको साल थिएन ब्याङ्कपट्टा यहाँ, योपालि चाहिँ पुरा नै फैलिएको रहेछ। कटहर त हुँदै रहेछ, पुरै नै फलिरहेको रहेछ होइन, अलिकति टाइम लाग्ने रहेछ। यहाँ पर पनि एउटा अलिकति ठुलै भएको रहेछ, अब यसलाई पनि झार्ने। सो साथीभाइहरू हेर्नुहोस् है, यहाँनिर रहेछ एउटा, निकै माथि आइपुगेछु है, यसो टुप्पोमा आइपुगेछु, टुप्पोमै नि। यसलाई झार्ने एउटा, अनि यो झार्ने एउटा, त्यो एउटा झार्ने। यहाँ परको घाँस झारेर आएको हत्तु भयो होइन। अनि भाइलाई चढाइरहेको छु। छिपेक छिपेक खालि झार ल, त्यो माथिको त्यो माथि हेर्दा हो, त्यो अलिकति अलिकति खालि झार्दा आज अचार खानुको लागि खालि हो, अलिक छिपेर झार्नुपर्ने रहेछ। त्यो मेरो त्यो तेरो टाउको माथि हेर त, त्यो डल्लै नकाट कि, त्यो सानो सानो खालि काट्न, टुप्पो टुप्पो नि अचारको खानुको लागि खालि। अँ त्यो त फेक। उयोपट्टि हाँगामा जा त, अर्कोपट्टिमा सक्छस् नि यता उता झरेर मुनि झरेर जा त उतापट्टिको, ऊ माथि टुप्पोमा रहेछ अलिक छिपेको। बिस्तारै गरे मजाले गएर चाहिँ लसुन र खोर्सानीसँग पिसेर चाहिँ मजाले भात खाने है। उतापट्टिको सक्दैनस्, उतापट्टिकोमा उयो परकोमा अँ त्यो अलिअलि छिप्पेको खालि हेर्दै कि भइहाल्छ, ज्यादा पनि लान्दिनँ, अलिकति खालि अचार खानुको लागि अलिक छिपेर लानुपर्ने छ। अब सानो झार त हौ त्यो दुइटा हाँगा झार त ऊ यहाँ परको, यहाँ परको हौ त्यो दुइटा हाँगा, यता यतापट्टिको आएको दुइटा छिप्पेकै हो अब त्यो दुइटा।
तल झर्छ, यता यता फ्याँकै। खाना रुच्ने भनेको नि है। अब यस्तो नि हो, काँक्रा गुन्द्रुक तितो पिरो खालि मनपर्छ नि त मलाई चाहिँ होइन। सो त्यसै कारण चाहिँ अहिले भाइलाई काँक्रा टिप्नु लगाइरहेको छु। अब गएर यसको चटनी बनाउने। त्यो अर्को झार त एउटा अन्त पुग्छ। हौ त्यो होइन, ए यतापट्टिको त्यो लामो हौ त्यो। भयो भयो हुन्छ, झर्लो। ओके, अब चाहिँ यो काँक्रा लगेर चाहिँ होइन मजाले अचार पिनेर लसुन काँक्रा पिनेर चाहिँ होइन खोर्सानी पिनेर चाहिँ खाने भातसँग मजाले है। सबै नि मैला भइरहेको छ भेष पनि। भर्खर म पनि रुख चढेर आएको नि त होइन, गतिलो रुखमा घाँस झारेर आएको, गतिलो रुखमा चढेर अन्त त्यो भएर चाहिँ अहिले फिलहाल चाहिँ भाइलाई झार्नु लागेको है काँक्रा। खोइ कति झरेछ उयो म अल्झिरहेको छु, उयो तान त उयो हो त्यो यो त्यो टिप्दै त भाइ उयोमा सिसामा यो काँक्रा सबै नि। यहाँ चाहिँ मेरो बहिनी है, सिस्टर, अनि चिया बनाइदिनु हुनेछ उनको। आमा काममा गयो होइन, तातो कि चिसो बनाइदिस्?
हजुर। दुइटै ठिक छ।
सुपारी कसले झारेछ है?
झारेको छैन।
झार्नु नदिनु ल, जसले झाऱ्यो भने मलाई भनिहाल्नु ल। साजन दाले झार्नु नझार्नु भनेको छ भन्नु, त्यो बिजनको लागि राखेको डल्लो ल, कसलाई पनि नदिनु झार्नु, बुझिस् होइन? धन्यवाद। नुनको चिया, ब्ल्याक टी। अब यत्रो खायो भने चाहिँ खाना कसरी खानुपर्ने, भक्कु बनाइदिएछ चिया पनि। अर्जुना उयोले त एउटा सिसा छ भने काँक्रा लाने सबैको लागि त्यो गएर अचार खानुहोस् न मजाले। डल्लै खायो भने चाहिँ 12 बजीको लन्च अलिक भए पनि कम्ती जान्छ है। नुनको चिया मजाले बनाइदिएछ बहिनीले, ठिकैको नुन पनि एकदम ठिकै है, रङ पनि ठिकै, सबै नै ठिकै, एकदम दामी बनाइदिएको छ है। एउटा पन्नीले त बहिनी। अब यिनीहरू चाहिँ होइन छिप्पिएपछि चाहिँ घाँस हुन्छ नि त, फेरि बाख्रालाई पनि हुन्छ, मान्छेलाई पनि हुन्छ, सबै नै हुन्छ। अचार त पुग्छ ल, चटनी त है। मजाले लसुन खोर्सानीसँग पिसेर खान्छ, दामी जान्छ नि माम चाहिँ। सब्जी पनि चाहिँदैन क्या साथीभाइहरू है। तपाईँहरूलाई मनपर्छ मन पर्दैन मलाई थाहा भएन होइन, तर पनि अब मलाई चाहिँ यस्तो चाहिँ एकदम फेभरेट लाग्छ नि त, अमिलो तितो पिरो चाहिँ है बेस्ट हो मेरो। सब्जी चाहिँदैन यो है, काँक्राको चटनी बनायो भने चाहिँ, अचार बनायो भने चाहिँ मलाई सब्जी पनि चाहिँदैन, योसँग फुको भात छ भने मलाई भइहाल्छ। समयको फल जे भए पनि खानै पऱ्यो। हेर त भाइ यहाँ चाहिँ त्यहाँ कति हाँगा भक्कु झरेको लाग्यो त। हौ त्यो हेर्दा हौ त्यो अल्झेको हौ त्यो यहाँ त्यति टाउको छेउमा हौ त्यो मैले झारेको होइन त्यो त्यति रहेछ। कसो अलिक छिपेर जानुपर्छ यहाँ त डल्लै नि। अब यतै गर्नुपर्छ घरमा गएर कमा एकदमै खुसी हुन्छ।
कोमाले पनि पुरा मन पराउनुहुन्छ नि त काँक्रा कि। अनि गएर चटनी खालि पिउनु कोमाले दामी खानुहुन्छ खाना, मजाले खानुहुन्छ। ल धन्यवाद भाइ। सो के अब चाहिँ चटनी खानुको लगिरहेको छु है काँक्रा होइन। मजाले गएर लसुन खोर्सानीसँग पिसेर चाहिँ भात गमकी गम खाने, अनि त्यहाँबाट फेरि बारी जाने। ओइ त्यहाँ मेरो सिकल छ हेर त भाइ, पर उयो आउँदैछ अहिले त। ल मेरो आजको चटनीको लागि लगिरहेको छु काँक्रा। अनि फेलै यहाँ के छ भन्दा चाहिँ तपाईँहरूलाई म देखाउँछु है। अघि झारेको भुइँ रुख कटहर ज्याकफ्रुट है, यति छ। यो पनि सब्जी खाने मजाले भोलि 12 बजी बनाइदिने। अनि आमा पापा र आमाले काममा लानुहुन्छ होला सायद है। आधी आधी चाहिँ मजाले बनाइदिने घरमा। 12 बजी भोलि मजाले खाने कोमासँग। भोलि चाहिँ मजाले चिकन लिएर चाहिँ चिकनसँग चाहिँ होइन 12 बजी 50को 100कोले पनि काफी भइदिइहाल्छ है। म र कोमा खालि हो, म त प्रायः जस्तो अब चिकन मन पर्दैन ब्रोइलर होइन। अनि कोमालाई चाहिँ यसो ब्रोइलर मन पराउनुहुन्छ, अनि कोमालाई चाहिँ ब्रोइलरसँग मजाले पकाएर दिने कटहर है। अनि म चाहिँ मजाले बनाएर चाहिँ भोलि चाहिँ कोमालाई दिने।